नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, लामो समयदेखि जनप्रतिनिधि विहीन रहेको स्थानीय तहले नेतृत्व पाएको एक वर्ष पूरा भइसकेको छ र जनप्रतिनिधिहरूबाट स्थानीय जनताले के अपेक्षा गरेका थिए र स्थानीय जनताको त्यो अपेक्षालाई कसरी पूरा भइरहेको छ, जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्, यो विषयमा आज हामी विशेष संवाद गर्न गइरहेका छौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ देशभरिका गाउँपालिकाहरूको छाता संगठन राष्ट्रिय गाउँपालिका महासंघका अध्यक्ष तथा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात गरौँ। यो देशभरिका 460 गाउँपालिकाको एउटा छाता संगठन महासंघको अध्यक्ष यहाँ हुनुहुन्छ र कसरी गाउँपालिकाहरू अगाडि बढिरहेका छन् त?
यो एक वर्षमा हामीले सारमा दुईटा गऱ्यौँ, या त सिक्यौँ या त केही गऱ्यौँ। अब कतिपय कुराहरू हुन सकेन, जनताले अपेक्षाहरू धेरै गरेका थिए। हामीले पनि भन्यौँ, राष्ट्रका उपल्लो तहका नेताहरूले नै भन्नुभयो, अब सिंहदरबार गाउँ गाउँमा भनिसकेपछि जनताको आशा, भरोसा, अपेक्षा धेरै थियो। त्यो आशा भरोसा अनुसारको कैयौँ कुराहरू गर्न सकिएन, जसको कारणले जसबाट हामीले सिक्यौँ। र फेरि पनि हिजो एकात्मक राज्य प्रणालीबाट जे जस्तो हुन्थ्यो, देशको जनशक्तिहरू प्रयोग गरेर जति गरिन्थ्यो, प्रशस्त प्रतिकूलता, अप्ठ्याराहरू, समस्याहरूका बावजुद पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरा पनि हाम्रा सदस्य गाउँपालिकाहरू 460वटा छन्, उहाँहरूले सिक्नु।
जस्तो जनताले गरेको अपेक्षा पुरा गर्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
यो सबैभन्दा मुख्य कुरा भनेको परिस्थितिजन्य कुरा हो। देश सङ्क्रमणकालमा छ, संविधान त कानुनी हिसाबले सङ्क्रमण सकियो, तीन तहको सरकारहरू निर्वाचित भइसके, तर व्यवहार रूपमा व्यवहार त अहिले पनि आजको मितिसम्म पनि सङ्क्रमण जिउका त्यौँ छन्। अब संविधानले र कानुनहरूले सार्वभौम सत्ता सम्पन्न जनताले निर्माण गरेको संविधान 2072 बमोजिम कुन कुन काम कसले गर्ने, संविधानको अनुसूची 5 को 35वटा काम कर्तव्य र अधिकार सङ्घीय सरकारले गर्ने, अनुसूची 6 को 21वटा काम कर्तव्य र अधिकार प्रदेश सरकारले गर्ने, अनुसूची 8 को 22वटा काम कर्तव्य अधिकार गाउँ सरकारले गर्ने र कतिपय साझा सन्दर्भहरू अनुसूची 7 मा 25वटा सङ्घ र प्रदेशले र अनुसूची 9 मा 15वटा तिनै तहले गर्ने भनेर सार्वभौम सत्ता सम्पन्न जनताले राज्य शक्तिको प्रयोग यसरी हुने भन्ने कानुनी हिसाबले सङ्क्रमण सकियो। तर त्यही संविधान 2072 मा सङ्क्रमणकालीन व्यवस्था अनुसार सङ्घीय सरकारको मातहत भएको, नेपाल सरकारको मातहत भएको कर्मचारीहरू समायोजन गर्ने भन्ने कुरा त भएको छैन। व्यवहारिक समायोजन अहिले पनि बाँकी छ। अब के अप्ठ्यारो भयो भन्ने कुरा नि, एउटा मन्त्रालय सञ्चालनको निम्ति मन्त्रीज्यूले फुमन्तर गरेर गर्ने होइन, होइन? कामहरू कति थिए हिजो, आज तल पनि गए। अब कामहरू गए, त्यो काम सम्पादन गर्नलाई जसरी मन्त्रालयमा सचिव, सहसचिव, उपसचिव, धेरै शाखा अधिकृतहरू लगायतका एउटा टिम भएर काम हुन्थ्यो हो। एउटा धेरै मन्त्रालय मध्ये एउटा मन्त्रालयमा त्यति धेरै जनशक्ति हुन्थ्यो। अहिले संविधानको छुट्टै 22वटा हक अधिकार, समान अधिकार पनि छ। कार्य विस्तृतीकरणको 357 बुँदाको काम कर्तव्य अधिकार सम्पादन गर्नलाई हाम्रा गाउँ सरकारहरूमा कतिपय ठाउँमा आजको मितिसम्म पनि प्रमुख प्रशासकीय अधिकृत भन्ने मुख्य प्रशासन हाँक्ने शाखा अधिकृत सरहको एउटा चाहिँ मर्यादा क्रमको हुन्छ, उहाँ पनि छैन। खर्च गर्नलाई अब फेरि आर्थिक फाट भने त स्रोत पनि पहिचान गर्नुपर्ने हो, त्यो अभ्यास त हाम्रोमा छैन। लेखापालहरू भनेको खर्च गर्ने भन्ने छ, खर्च गर्नलाई लेखापाल कैयौँमा छैन। मेरै गाउँपालिकामा पनि आजको मितिसम्म लेखापाल तोकेर पठाएको छैन। काम चलाउ अस्तिको दिनमा काम चलाउ खटाउनु भएको छ। भनेपछि अब यो चाहिँ खाए खा नखाए घिच भने जस्तो भएको छ। काम छ, जनताको त्यो अपेक्षा छ, हामीले प्रतिबद्ध पनि भयौँ, त्यसकारण त्यसलाई सम्पादन गर्ने कर्मचारीहरू नै छैन। फेरि अहिले पनि काम गयो, फाइलहरू अहिले पनि जिल्ला सदरमुकाममा छ, विषयगत कार्यालयहरू अहिले पनि जिल्लामा छ, रेकर्डहरू अभिलेखहरू ती कामहरू जो गाउँबाट सम्पादन हुनुपर्थ्यो सिंहदरबार गाउँमा भने जस्तो सदरमुकामको कुराहरू पनि गाउँमा जानलाई व्यवहारिक हिसाबले यो चाहिँ समायोजन भएन। अहिले पनि विषयगत कार्यालय, फर्निचर कार्यालय, भवन, जनशक्ति र कतिपय फाइलहरू जिल्ला स्थित नै छन्। यी अप्ठ्यारा अझ गाउँपालिका निर्वाचित भएर आइसकेपछि काम सम्पादन गर्नलाई कार्यालय व्यवस्थापनको कुरा, बसेर गर्ने कामलाई व्यवस्थित गर्ने कुरा लगायतका यी एक जन्मिन साथैको जस्तो कुरा हो होइन। यो प्रतिकूलताको कारणले हामीसँग प्रशस्त प्रशस्त होइन, यदि जनताको साथ र सहयोग नपाउने हो भने हातखुट्टा बाँधिएको अवस्थामा पनि हामीले हिजोको पर्फर्मेन्स भन्दा धेरै पर्फर्मेन्स, धेरै चाहिँ हामीले काम गर्न सकेको कुरामा यो 460वटा गाउँपालिकाहरूको तर्फबाट मलाई गर्व गर्न लायकको म सम्झन्छु।
जस्तो यी धेरै समस्याहरूलाई समाधान गर्दै जनताले चाहेको अपेक्षा पूरा गर्नको लागि चाहिँ यो राष्ट्रिय गाउँपालिका महासंघले के पहल गरिरहेको छ?
अब राष्ट्रिय गाउँपालिका महासङ्घले हामीले गएको वैशाख 10 र 11 गते बैठक बस्यौँ। त्यसपछि धेरै हाम्रो नेपालमा अधिकारको कुरा चाहिँ पहिला हुन्छ। त्यसकारण हामीले सुरुवात के गर्यौँ भने पहिला काम कर्तव्य प्रमुख कुरा हो, त्यसकारण हामीले सम्पादन गर्नुपर्ने कामहरू पहिला गरौँ भनेर हाम्रो सदाचार नीति भनेर 17 बुँदे सदाचार नीति हामीले पालना गर्नुपर्ने, हाम्रो काम सम्पादनमा अवलम्बन गर्नुपर्ने सदाचार नीति जारी गऱ्यौँ। काम र कर्तव्य निर्धारण गरौँ। त्यस पछाडि रह्यो संविधानले कानुनले भनी दिइसकेको, प्रदान गरिसकेको, त्यो भनेको जनताले दिइसकेको अधिकार पनि यो वा त्यो बानामा अल्झाइराख्ने कुरा छ। कृपया त्यसो नगर्नुहोस् भनेर हामीले बहस पैरवी हामी आग्रह अनुरोध गरिराखेका छौँ कि अहिले पनि हाम्रोमा मैले के गरेँ भन्ने कुरा प्रदान हुन्छ, मेरो नामबाट गर्नु खोज्छौँ। मेरो जुगल गाउँपालिका सफल हुनलाई त म एक्लै दौडेर त हुँदैन, 7वटा वडा छ, 7वटा वडाका जनप्रतिनिधि, त्यहाँका नागरिक समाज, समुदाय, बुद्धिजीवी सबै मान्छे परिचालित हुँदा मात्रै सफलता हुन्छ। त्यस्तै प्रदेश सरकार सबै निकायले मेरो के हो भन्ने कुरा प्रदान बनेको छ। मेरो के हो भने संविधानले एउटा गाइड गरिसक्यो, जे गाइड गरेको छ मेरो जे काम हो सबैलाई परिचालन गरेर त्यो काम सम्पादन गर्नु मैले सम्झिनु परे। जस्तै प्रदेश नम्बर 3 भन्छौँ हामी, त्यो भित्र पर्छौँ। प्रदेश नम्बर 3 ले आफूभित्रको सबै गाउँपालिका र नगरपालिकालाई सक्षमतापूर्वक अगाडि बढाउनु पर्छ। त्यसको निम्ति संविधान बमोजिम अगाडि बढ्नलाई अल्झिनु हुँदैन, भल्झाउनु हुँदैन। त्यस्तै गरी सङ्घीय सरकार पनि त्यति बेला सफल हुन्छ जति बेला 7वटा प्रदेशहरूले कुशलतापूर्वक काम गर्न सक्छ, 753वटै स्थानीय तहहरूले कुशलतापूर्वक काम गर्न सक्छ। अझ नेपालको समृद्धिको निम्ति नगरपालिका केही न केही अगाडि भएको कारणले नगरपालिका भएको छ। साँच्चीकै हामी संविधानले परिकल्पना गरे जस्तो समाजवाद उन्मुख जानुपर्छ, समाजवाद उन्मुख नेपालको निर्माण गर्ने हो भने पछाडि परेको भनेको त गाउँपालिकाहरू हुन्। गाउँपालिकालाई प्राथमिकता दिनुपर्छ। काम कर्तव्य, अधिकार, स्रोत यी सबै कुरामा प्राथमिकता दिएर अनि सबै चल्यो अङ्ग भने मात्रै म चल्ने हो नि। मेरो सिङ्गो शरीर त होइन, मेरो जिब्रो मात्रै चलेर भएन, मेरो खुट्टा चल्नु पर्यो, हात चल्नु पर्यो, सबै अङ्ग प्रत्यङ्गहरू चल्नु पर्यो। अहिले पनि हाम्रोमा भ्रम के छ भने सङ्घीय सरकारले भनेको मेरो के हो, मैले मात्रै गर्नुपर्छ, मेरो पर्फर्मेन्स, मेरो वाह वाह चाहनुपर्छ भनेर सङ्घीय सरकारले ठान्ने, अरू जेसुकै होस्, माथि सङ्घको जेसुकै होस्, मेरो गाउँपालिका छुट्टै हुनुपर्छ, त्यसरी त हुँदैन नि। शरीर बलियो भयो भने खुट्टा तन्दुरुस्त हुन्छ, खुट्टा बलियो भयो भने सिङ्गो शरीर तन्दुरुस्त हुन्छ। त्यस कारणले संविधानले समन्वय, सहकार्य र सह अस्तित्वमा निर्धारित गरेको काम कर्तव्यहरू तत्त ठाउँमा जानुपर्ने कुरामा अल्झिने अल्झाउने अथवा अन्यलतामा पर्ने चिज छ, महासङ्घले अर्को कुरा यो अन्यलतामा नपरौँ भन्ने बहस पैरवी गर्छ। र अर्को कुरा संविधानमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति हाम्रा संसदहरू गाउँ सभाबाट कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कानुन निर्माणको प्रक्रियामा हामीले नमुना कानुनहरू निर्माण गरिदिने, सहयोग गरिदिने, छलफल गरिदिने यो काम हामी गर्छौँ। र के छ भने मुख्य कुरा हामी अर्कोलाई के पनि होइन भन्न ठान्छौँ, म सबै थोक हो भन्न ठान्छौँ, तर सर्वज्ञाता कोही पनि हुँदैन र के पनि नभएको कोही पनि हुँदैन। अझ फर्स्ट भएर, प्रथम भएर 460वटै गाउँपालिका नगरपालिकामा पनि हो, 460वटै गाउँपालिकाको महासङ्घ भएको कारणले मैले त्यहाँको उदाहरण दिएँ। 460वटै गाउँपालिकाको जनप्रतिनिधि त्यत्तिकै आएको होइन, त्यत्तिकै जनताले चाहिँ भोट दिएको होइन, केही छ, विज्ञ चाहिँ छ। यो एक ठाउँ एउटा विज्ञता सर्वविज्ञ हुँदैन, त्यसकारणले एक ठाउँको विज्ञता, एक ठाउँको अनुभव, एक ठाउँको सिकाइ अर्को ठाउँमा प्रसारण गरिदिने, अनुभवको आदान प्रदान गरिदिने र परिष्कृत बनाइदिने यो पनि महासङ्घले गर्दैछ।
एउटा समृद्ध गाउँपालिका निर्माणका लागि जनसहभागिता, जनप्रतिनिधिहरूको उत्तरदायित्व सँगै चाहिँ स्रोत साधनको पनि कुरा त्यतिकै महत्त्वपूर्ण हुन्छ भने बजेट त एकदम आवश्यक कुरा भयो।
हजुर।
यो जुन सरकारले 2075-76 को बजेट विनियोजन गरेको छ, यो बजेटमा चाहिँ यहाँको धारणा के छ?
यो बजेट यदि नयाँ संविधान नआएको, सङ्घीय संरचना नभएको, हाम्रो समाजवाद उन्मुख अर्थतन्त्रमा जाने भन्ने सङ्कल्प नलिएको हो भने हिजोको तुलनामा यो धेरै राम्रो बजेट छ एकात्मक राज्य प्रणालीको हकमा। यसले तथ्यगत ढङ्गले केही महत्त्वाकांक्षी सफल पुर्याउन सक्ने परियोजनाहरूको परिकल्पना गरेर अगाडि बढेको छ। यसले सस्तो लोकप्रियतालाई त्यति धेरै बोकेको छैन। के को सन्दर्भमा भन्दा यदि एकात्मक राज्य प्रणाली हुँदा, तर 72 सालबाट संविधान बनेर हामी नयाँ दिशामा जाने भनेर सबै सिङ्गो नेपालले दिशा पक्रिसकेको सन्दर्भमा यो संविधानको सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भावनाको प्रतिकूल आयो यो बजेट। मैले अघि पनि भने सङ्घीयता भनेको तीन तहको सरकारहरूको कामको आधारमा, त्यो कृपा होइन, त्यो दयामा लगरी खाऊ भनेर दिने कुरा हो र जनतालेबाट सङ्कलित गरेको रकम जनताको कामको निम्ति कामको आधारमा बाँडफाँड गर्नुपर्ने कुरा अघिल्लो आर्थिक वर्षमा पनि 17.6% झन्डै झन्डै 18% स्थानीय तहहरूलाई विनियोजित थियो कामको आधारमा। त्यति बेला कम थियो। हामीले के ठान्यौँ, यो भर्खरको अभ्यास हो, भर्खर निर्वाचन भएको छ होइन, यो सङ्घीयतालाई पकड्नलाई यो चाहिँ भर्खर दुलोभित्र पस्यो। अब सङ्घीयतामा मिसिएर गइसकेपछि वास्तवमा अर्को आर्थिक वर्षमा सङ्घीयताको मर्म बमोजिम आउँछ। सिङ्गो देशले, सिङ्गो स्थानीय तहले, सिङ्गो गाउँपालिकाहरूले त्यो महसुस गरेको थियो, तर विडम्बना त्यतातर्फ गएन, अझै साँगुरो बनाएर यो बजेटमा 17.6%बाट स्थानीय तहलाई 14.8%मा झारिदियो, झन्डै झन्डै 3% बजेट खुम्चाइदियो।
जस्तो
त्यो सङ्घीयताको मर्म विपरीत हो।
जस्तो सङ्घीयता अनुसार नै बजेट नआउँदा अब गाउँपालिकाहरूले चाहिँ स्थानीय जनताको त्यो चाहनालाई कसरी पुरा गर्ने?
यस्तो छ, अब समस्या हामीले यो बजेटले हिजो भोगेका धेरै समस्याहरू समाधान हुन्छ भन्ने कुरा हामी ढुक्क थियौँ, फेरि पनि यो घाँसमा पनि ढुङ्गा लगाइदियो। त्यसको अर्थ अझै पनि सच्याउन पर्ने कुराहरू अझै पनि हामी प्रयत्नरत गर्नेछौँ। अहिले पनि छलफलको क्रममा छ होइन, त्यसमा संशोधनको निम्ति हामी माग गर्नेछौँ। भएन अहिले पनि तपाईँको त्यसभित्र फेरि विशेष लगायतका केही अनुदानहरू हिजो पनि अन्यलता थियो सङ्घीयताको सन्दर्भमा, त्यो अपरिहार्य हो, त्यो चिज आज पनि अन्यलै छ। हिजो हतारमा वित्त आयोग बनाएको थिएन, प्राकृतिक स्रोत तथा वित्त आयोग बनाएको थिएन, हतारोमा बनेन, अर्कोचोटि बन्छ भन्यो, यसपालि पनि बनेन होइन। अलिकति चाहिँ यो वरिपरिका मान्छेले जे धक्का दिन्छ त्यही गरेर जनसङ्ख्या केन्द्रित बनाइदियो, भूगोल केन्द्रित बनाएन। जो कुरा के हुन्छ भने त्यसले समाजवाद उन्मुख अर्थतन्त्रमा अगाडि बढ्ने भन्ने कुराको प्रत्युत्पादक हुन्छ। त्यसको अर्को तर्क पनि के छ भने अघिल्लो आर्थिक वर्षमा गाउँपालिकाहरूलाई 52% बजेट थियो नगरपालिका र गाउँपालिकामा तुलना गर्दा। हेर्नुहोस् है, नगरपालिकामा दिएको बजेट पनि पर्याप्त छैन। म गाउँपालिका महासङ्घको अध्यक्ष भएर पनि म भन्छु, नगरपालिकामा नि पर्याप्त छैन, स्थानीय तहहरूमा पर्याप्त छैन। स्थानीय तहमा पनि फेरि समाजवाद उन्मुख अर्थतन्त्रमा हामी अगाडि बढ्ने हो भने के हुनु पर्यो भन्दाखेरि पछाडि परेकोलाई अगाडि ल्याउनु पर्यो, गाउँलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। हेर्नुहोस् त, अघिल्लो आर्थिक वर्षमा 52% गाउँलाई थियो, बाँकी प्रतिशत सहरलाई थियो। यसपालि 47%मा झारिदियो गाउँलाई। भनेपछि यो त संविधानको मर्म विपरीत त्यहाँ पनि गयो। त्यसकारण मूलत यसका सुन्दर पक्ष, एकात्मक राज्य प्रणालीमा यो बजेटको सुन्दर पक्ष हुँदाहुँदै पनि अहिलेको संविधान 2072 को मर्मलाई, भावनालाई चाहिँ यसले नराम्ररी छातीमा ताकेर लात हानेको छ।
यो 4 वर्षलाई चाहिँ कसरी अगाडि बढाउने?
एउटा हेर्नुहोस् है, अपेक्षा अनुसार हामीले धेरै गर्न सकेनौँ, तर तपाईँ तुलना गर्ने, परिस्थितिसँग तुलना गर्ने हो भने जहाँ कर्मचारी छैन, कर्मचारीले गर्न पर्ने त्यत्रो कामहरू थियो, जहाँ कार्यालयहरू व्यवस्थित भएको छैन, जहाँ समायोजन भएको छैन, जिल्ला स्थित कार्यालयहरू गएको छैन, त्यसको बावजुद पनि यति धेरै काम भएको छ। हामीले विधि निर्माण गरेका छौँ, हामीसँग वकिलहरू छैन, कानुनविदहरू छैन। धेरै गाउँपालिकाहरूले सिस्टम बनाएका छन्, कानुन बनाएका छन्।
जस्तो यो 460 गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ यहाँले, यो राष्ट्रिय गाउँपालिका महासंघको अध्यक्ष यहाँ हुनुहुन्छ। यो नाताले जनताले अनुभूति हुने खालका विकास निर्माणका कार्यहरू भएको उदाहरण दिन सक्नुहुन्छ?
सबैभन्दा मैले भन्दै थिएँ, सबैभन्दा पहिलो कुरा हामीले सिस्टम बसाल्यौँ, कानुनहरू निर्माण गर्यौँ। सिस्टम राखिसकेपछि भत्किँदैन। नेपालमा समस्या सिस्टमको एउटा। दोस्रो कुरा, हामी नै नेता हौँ। हिजो 50,000 जिल्ला विकास समितिमा सर्वदलीय बैठक मार्फत पारिसकेपछि के के न जितेको जस्तो हुन्थ्यो हाम्रो तहबाट। अहिले सुदूर गाउँको जनताले पनि ओ अध्यक्षज्यू 5 लाख रुपियाँ चाहियो भनेर माग गर्न सक्छ र लगेका छन्। है होइन, देशभरि अहिले त
सिन्धुपाल्चोक मैले एउटा कुरा जस्तो सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाको यहाँ अध्यक्ष पनि हुनुहुन्छ। अब हामी जुगल गाउँपालिकाको कुरा गरौँ र यो जुगल गाउँपालिकाले चाहिँ अहिलेसम्म के काम गरेको छ?
मैले अघिको कुरा अलिकति अनुभूत हुने कुरामा मैले थोरै थोरै समय लिएँ, अलिक समयको प्रेसर भएको जस्तो मलाई लागिरहेछ। अनुभूत हुने खालको भनेको पद्धतिहरू बनेको छ, नयाँ चाहिँ अनुभूत हुने खालका केही विधिहरू, जस्तो कतिपय गाउँपालिका स्थानीय तहले सबै चाहिँ टोलमा टोल समिति बनाएर योजना प्रक्रियामा नियन्त्रणमा उनीहरूलाई पनि सहभागी गराएर अगाडि बढाइएको छ। शिक्षामा नयाँ कामहरू गरेको छ। हिजो अथक प्रयत्न गर्दाखेरि पनि विद्यालय मर्ज हुन सकेको थिएन, दरबन्दी मिलान हुन सकेको थिएन। अहिले गाउँ सरकारले दरबन्दी मिलान र विद्यालय मर्ज गरेको छ। भलै फेरि हिजो केन्द्रित गर्न चाहनेहरूले छिर्की लाउने कुराहरू पनि भइराखेको छ। तपाईँ चाहिँ विद्युतीकरणको सन्दर्भमा, सडकको सन्दर्भमा, सञ्चारको सन्दर्भमा, यो विभिन्न सन्दर्भमा हेर्नुहोस् तुलना गर्दाखेरि यति धेरै काम भएको छ, तर फेरि पनि जनताको अपेक्षासँग तुलना गर्ने पनि कम छ, त्यति मात्रै हो। अब आयो तपाईँले जुगलको सन्दर्भमा, म जुगललाई पनि हामी के गर्यौँ भने यो एक वर्षमा हामीले मूलत पद्धति स्थापना गऱ्यौँ। 19वटा हामीले कानुन बनायौँ, होइन। एक वर्ष हुन लाग्यो हामीले शिक्षा ऐन र नियमावली बनाएको, एक वर्ष हुन लाग्यो। अहिले त्यहीँको ऐन र त्यहीँको नियमावली बमोजिम विद्यालय व्यवस्थापन समितिको गठन लगायतका सबै कुराहरू त्यहीँबाट हुन्छ। शिक्षकहरूको सर्व नियुक्ति यी सबै चिजबिज करारमा अस्थायीमा त्यहीँबाट हुन्छ।
के कुरालाई चाहिँ यहाँले प्राथमिकता दिनुभएको छ जुगल गाउँपालिकाको विकासका लागि?
जुगल गाउँपालिकामा सबैभन्दा पहिला पद्धति स्थापना, त्यस पछाडि शिक्षा, होइन। शिक्षामा हामीले चाहिँ एकदम त्यहाँको विकराल जुगल गाउँपालिका भनेको काठमाडौँबाट नजिकको महाकाली हो, त्यहाँ हरेक हिसाबले पछाडि परेको ठाउँ छ। मैले धेरै वर्णन नगरौँ समयको। त्यस कारणले जुगलको विकासको निम्ति जनशक्तिको विकास जरुरी छ। जनशक्ति शिक्षाबाट आउँछ, त्यस कारणले हामीले शिक्षालाई प्राथमिकता दिएका छौँ, लगानी पनि त्यहीँ बढाएका छौँ, समय पनि हामीले त्यहीँ खर्चेका छौँ। विद्यालयलाई हामीले नमुना नमुना त भनेनौँ, तर विद्यालय सुधारको निम्ति उनीहरूको योजना हामीले ल सुधार गर भन्ने भन्दा पनि उनीहरूको योजना विद्यालयहरूको 45वटा विद्यालयहरूको योजना माग गरेका छौँ, त्यसमध्ये महत्त्व दिएर अगाडि बढेका छौँ। अब अर्को धेरै ठुलो क्षेत्रफल भएको हिमाली गाउँपालिका हो, जहाँ यातायातको चाहिँ सङ्कट छ। हामीले यातायातमा मुख्य सडकलाई फराकिलो बनाउने, पिचको निम्ति प्रक्रिया अगाडि बढाउने र वडा वडामा जाने सडकहरू कतिपय वडामा पुग्दै पुग्दैन थियो, हामीले जोडेका छौँ। हामी यो भित्र, यो हाम्रो कार्यकालभित्र सबै बस्तीमा सडक पुर्याउने योजनाका साथ अगाडि बढेको छ। विद्युतीकरणमा पनि त्यो हिमाली भेग भएपछि कल्पना गर्नुहोस्, त्यसमा पनि समस्या थियो। नजिककोमा जहाँ काठको फोल झुर थियो त्यसमा हामीले चाहिँ फलाम स्टिल पोलको विस्थापित गरिरहेका छौँ, विस्थापित हुँदैछ। र दूर दराजमा विद्युतीकरणको चाहिँ राष्ट्रिय लाइन प्रसारण लाइनको योजना अगाडि बढ्दैछ र अझ टाढा भएको ठाउँमा हामीले सोलर प्यानलहरू स्थापित गरेको छ।
सो विकासका चाहिँ के के सम्भावना छन् जुगल गाउँपालिकामा?
सम्भावना धेरै छ। त्यो प्रकृतिको सुन्दर ठाउँ हो, हैन। त्यहाँका जनशक्तिहरू विदेशिएका छन्, ती जनशक्तिलाई त्यहीँ केन्द्रित गरेर त्यो प्राकृतिक स्रोत र साधन खोला नाला छ, जडीबुटी छ, स्लेट ढुङ्गाहरू छन्, हैन, भगरहरू छन्। अनि त्यस पछाडि अब जडीबुटी भनेपछि विभिन्न झारपात छ, झरनाहरू छ, पर्यटनको निम्ति राम्रो सम्भावना छ, हैन। यस्ता सम्भावनाहरूको सदुपयोग गरेर हामी अगाडि बढ्यो भने त्यहाँ एउटा सुन्दर जुगल बन्न सक्छ।
र यी सम्भावनाहरूलाई पुरा गर्नको लागि र जनताको त्यहाँका गाउँवासीको चाहनालाई पुरा गर्नको लागि यहाँको योजना चाहिँ के छ?
पहिलो कुरा दुईटा कुरा सँगसँगै गर्छौँ। एउटा हामी समुद्र बनाउन चाहन्छौँ, होइन। हामीले चाहिँ सानो भुरा माछाहरूको मात्रै कल्पना गऱ्यो भने सानो पोखरी हुन्छ, होयल माछा मात्रै कल्पना गऱ्यो भने फेरि त्यो अर्कै हुन्छ। त्यसकारण समुद्रमा सबै खाले माछाले खेल्न पाउनु पर्यो। त्यसकारण हामी ठुला माछाहरूलाई आकर्षण गर्नलाई निजी लगानीकर्ताहरूलाई आकर्षित गर्ने पोलिसी अगाडि बढाएका छौँ। त्यो स्रोत र साधनको परिचालन गर्नको निम्ति हाइड्रो पावर, जडीबुटी, त्यहाँ चाहिँ जुगल हिमालको चाहिँ प्राकृतिक विकासको निम्ति ठुला ठुला रिसोर्ट सञ्चालन गर्नु पर्ला। हामी आकर्षण गरेर ठुला माछाहरू, ठुला निजी लगानीकर्ताहरूलाई आकर्षित गर्दैछौँ। अब त्यसो गर्दा त्यहाँका सर्वसाधारण जनता विस्थापित हुनु भएन, भुरा माछाहरू खाइनु भएन। त्यसको निम्ति हामीले ती हाइड्रो पावरहरूमा के गरेका छौँ भने हिजो यो हाम्रो अग्राधिकार हो भनेर केही टाठाबाटाले लिन खोज्थे। अब हामीले के गरेका छौँ भने पूर्वाधार केही निर्माण गरिदिनुपर्छ भने त्यसको निश्चित अमाउन्ट छुट्याइदिनुहोस्, होइन, एउटा चाहिँ प्रभावित क्षेत्रलाई निश्चित अमाउन्ट छुट्याइदिनुहोस्। त्यो अमाउन्टमा केही जनताले थपेर, पैसा हुनेले केही हजार थपेर, पैसा नहुनेले त्यही काम गरेर थपेर सेयर धनी बनाइदिने, होइन। भुरा माछाहरूको जनताको गरिबको पनि सेयर बनाइदिने, गरिबलाई पनि आफ्नो हैसियत अनुसार त्यहाँको उद्योगहरूमा, त्यहाँको हाइड्रो पावरहरूमा मालिक बनाउने रणनीति हामीले अगाडि सारेका छौँ। अब अर्को सानातिनो खोला जस्तो 1 मेगावाटभन्दा तल्लो जलविद्युत हामी आफै निकाल्न सक्छौँ भनेपछि त्यसका डिटेल डिपिआर बनाएर अगाडि बढ्ने र त्यहाँ जनताको सेयरहरू सङ्कलन गरेर अगाडि बढ्ने र त्यसमा पिपिसिपी मोडल भन्छौँ भनेका छौँ हामीले जुगलले, प्राइभेट निजी, पब्लिक सरकारी, कोअपरेटिभ सहकारी, यो तिनटाको साझेदारी र कुनै दुईको साझेदारीबाट।
जस्तो यी सबै योजनाहरू समयमै सम्पन्न हुनु पनि त जरुरी छ नि।
जरुरी छ।
त्यसका लागि चाहिँ कसरी अगाडि बढ्नु भएको छ?
त्यसका निम्ति हाम्रो योजना, नेतृत्व र जुगलको जनताको परिचालन, यति मूल्य कुराहरू, प्रतिबद्धता, हैन, अनि पद्धति, तदनुरूपको कानुन, गाउँसभाहरूले तदनुरूपको कानुन बनाइदिने, नमिलेका प्रदेश र सङ्घीय कानुनहरूसँग लबिङ पैरवी गरिदिने, यसरी जाने हो। मूल कुरा सङ्कल्प हो, प्रतिबद्धता हो। जनताहरूमा अहिले पनि प्रतिबद्धता सुरु भएको छ, त्यसलाई आम बनाउनु काम अझै पनि हाम्रो बाँकी छ।
हस्, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ सम्पूर्ण गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
देशको गाउँवासीहरूलाई कि जुगलको गाउँवासीहरूलाई?
सम्पूर्ण गाउँवासीहरूलाई।
सम्पूर्ण गाउँवासीहरूलाई म के भन्छु भने कसैले आएर हामीलाई बनाइदिँदैन। विश्वमा आज धनी भनेका मुलुक पनि त्यहीँका जनताले बनाएको हो। त्यहाँको जनता भनेपछि त्यहाँको भोट दिने, भोट लिने, काम गर्ने, जागिर खाने, यी सबै कुरा हो, सबै कुरा समेटिन्छ। त्यसकारण हाम्रो गाउँ, हाम्रो गाउँपालिका, हाम्रो जिल्ला, हाम्रो प्रदेश, हाम्रो देश हामीले बनाउने हो।
हस्, कार्यक्रममा आएर सम्पूर्ण नेपालका सम्पूर्ण 460 गाउँपालिकाहरू कसरी सञ्चालन भइरहेका छन्, के छ समस्या र जुगल गाउँपालिका कसरी अगाडि बढिरहेको छ, यो विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो कुरा राख्ने अवसर दिनुभएकोमा, गाउँपालिका महासङ्घ र जुगलको कुरा राख्ने अवसर दिनुभएकोमा टिभी टुडेलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आज हामीले राष्ट्रिय गाउँपालिका महासंघका अध्यक्ष तथा सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठसँग सम्पूर्ण गाउँपालिकाहरू कसरी सञ्चालन भइरहेका छन्, के समस्या छ र ती गाउँवासीको अपेक्षालाई कसरी पूरा गरिरहनु भएको छ, गाउँपालिकाले कसरी पूरा भइरहेका छन् ती जनताका अपेक्षाहरू, यो विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्यौं। आजको लागि स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।